हामीले यो पानीको व्यवस्था गर्नु पर्यो भने हामी पानीको व्यवस्था पनि गर्छौँ।
जिप लाइनहरू बनाउने, अरू विभिन्न टी हाउसहरू बनाउने।
तालीले स्वागत गर्दै सबैले आफूले पनि एउटा एउटा बिरुवा लिएर हामीले खाल्डाहरू खनिसकेका छौँ।
यो तपाईँको नामको है यो
एकदम सप्रेर हलहले फुलिहाल्छ आगो।
हाम्रो नगरपालिका फुलेको जस्तै
अलिकति पानी पनि हालिदिनु।
पल्लो पल्लो
लो अब लागु, लो अब सबैजना।
पहिला होइन, त्यो होइन, त्यो होइन, त्यो होइन, त्यो होइन, त्यो होइन, पहिला जकरन्डा मात्रै है।
यो गाइड गरौँ है, यो गाइड गरौँ।
सबै यो लाइन रोक्नु।
र खास गरेर हामी आज बिरुवाहरू हामी चाहिँ यहाँ वृक्षारोपण गर्छौँ, तर हामी त्यसलाई विशेष गरेर हामी संरक्षण गर्न सबैभन्दा ठुलो एउटा चुनौती हुनेछ। यहाँ धेरै साथीहरूले अगाडि कुरा राख्नुभयो, हामीले धेरै बिरुवाहरू रोपेका थियौँ तर हामीले त्यसलाई जोगाउन सकेनौँ। तर हामीले त्यो प्रयास गर्नेछौँ कि आज रोपिएको बिरुवालाई हामी चाहिँ 100% नभए पनि हामी अधिकतम बिरुवाहरूलाई चाहिँ हुर्काउने गरेको हामी तयारीहरू गर्नेछौँ। त्यो बिरुवाहरूलाई संरक्षण गर्ने, त्यसलाई बारबेर गर्ने गरेको कामहरू पनि हामी यो 87 धाममा रहेका हाम्रा सङ्घ संस्थाहरू सँगसँगै हाम्रा यो दोमुखा धार्मिक तथा पर्यटन र त्यसलाई चाहिँ नेतृत्व गरेर हाम्रो शिवसतासी नगरपालिकाले यो बिरुवाहरूलाई चाहिँ हामी जोगाउने। अब आउँदा केही वर्षहरूमा हामी चाहिँ माइदारदेखि दोमुखासम्म आउँदाखेरि एउटा मनमोहक दृश्यको रूपमा, एउटा सौन्दर्यपूर्ण एउटा सडकको रूपमा यसलाई विकास गरेर दोमुखा धार्मिक तथा पर्यटन विकास समिति सँगसँगै यो क्षेत्रलाई एउटा पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न हामी सफल हुनेछौँ भन्ने कुरा म यहाँहरूलाई राख्दै, हामीले यहाँ भौतिक पूर्वाधारका कुराहरू धेरै अगाडि बढाइसकेका छौँ र त्यो कुराहरूलाई हामी चाहिँ अझै ब्युटिफिकेसन गरेर यसमा चाहिँ पर्यटनहरूलाई चाहिँ अत्यन्तै आकर्षित गर्ने क्षेत्रको रूपमा र यो क्षेत्रमा रहनुहुने सबै आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई एउटा आय आर्जन र विभिन्न एउटा आर्थिक जीविकोपार्जनको रूपमा यो क्षेत्रलाई विकास गरेर लगेपछि हामी समग्र नगरको एउटा समृद्धिको बाटोतर्फ पनि हामी लम्किनेछौँ। र आज हामीले यो विश्व वातावरण दिवसको अवसरमा यहाँ वृक्षारोपण कार्यक्रमलाई हामीले सफलतापूर्वक हामी यहाँ सम्पन्न गर्नेछौँ र आगामी दिनमा निरन्तर रूपमा हामी दक्षिणतर्फ हाम्रो हाइवेतर्फ हामी बिरुवाहरू रोपेर जानेछौँ।
रूपमा बिरुवा रोपिन्छ र के अरे वर्षभरिमा सकिजान्छ। त्यस्तो वातावरणलाई एउटा बिरुवा रोपौँ एउटा बिरुवा बचाउँ भन्ने जुन एउटा नारा छ, त्यसलाई तपाईँको हिसाबमा के भन्नुपर्छ?
मैले खास गरेर सबैजनालाई नमस्कार। यो विश्व वातावरण दिवसमा आज हामीले दोमुखा धार्मिक तथा पर्यटकीय क्षेत्रमा वृक्षारोपण कार्यक्रम आयोजना गरेका छौँ। वास्तवमा वृक्षारोपण गर्न मात्रै ठुलो कुरो होइन, यसलाई जोगाउन सबैभन्दा मुख्य कुरा हो भन्ने कुरा यहाँले पनि सोध्नुभयो। र वास्तवमा हामीले चाहिँ व्यावहारिक रूपमा हेर्दा पनि बिरुवाहरू हामी धेरै रोप्छौँ। यो बिरुवा रोपेको मात्रै हामीले संरक्षण गरेर हामीले बचाउने हो भने मलाई लाग्छ हामी चाहिँ यो 80% हाम्रो भूमि चाहिँ जङ्गलले ढाकिएको हुन्छ होला, तर हामीले बचाउन सकिरहेका छैनौँ। र यो अहिले विशेष गरेर दोमुखा पर्यटकीय क्षेत्रमा जुन बिरुवा आज हामीले एउटा विश्व वातावरणको चाहिँ अवसरमा हामीले यहाँ बिरुवा रोपेको छौँ, यो बिरुवालाई हामीले अधिकतम रूपमा यसलाई जोगाउने हाम्रो प्रयास हुनेछ नगरपालिकाको तर्फबाट र यो चाहिँ दोमुखा धार्मिक तथा पर्यटकीय क्षेत्रको तर्फबाट पनि यसलाई जोगाउने गरेको हामी विभिन्न चाहिँ अहिले बाँसको चाहिँ टोक्रे बुनेर त्यसलाई जोगाउने यो तत्काललाई र पछि हामीले यसलाई व्यवस्थित ढङ्गले चाहिँ हामीले तारबार गरेर यसलाई जोगाउने गरेको हाम्रो तयारी छ। मलाई लाग्छ 100% नभए पनि हामीले 80% जति बिरुवा बचाउने गरेको हाम्रो योजनामै यसलाई चाहिँ नगरले समावेश गरेर लानेछ र यो दोमुखा धार्मिक तथा पर्यटकीय क्षेत्रले एउटा आकर्षक गेटवेको रूपमा, एउटा गन्तव्यको रूपमा, एउटा प्रवेशद्वारको रूपमा हामी चाहिँ बिरुवाहरू जोगाउनेछौँ र यसलाई सौन्दर्यकरण गर्नेछौँ भन्ने म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
अहिले वर्षाकै समय हो, वर्षा समय त बिरुवा बाँच्छ, पछि सुक्खाको समयमा नगरपालिकाको के छ बचाउनको लागि?
अब हामीले यो पानीको व्यवस्था गर्नु पर्यो भने हामी पानीको व्यवस्था पनि गर्छौँ। मलाई लाग्छ धार्मिक यो पर्यटकीय क्षेत्र दोमुखाको नजिकै हाम्रो चाहिँ एउटा ठुलो खानेपानीको चाहिँ संरचना बनिएको छ, त्यो सुचारू हुन्छ। त्यहीँबाट पनि हामीले त्यसलाई पाइपिङ गरेर र त्यसलाई भिजाउन सक्छौँ। भएन भने हामी नगरबाटै पनि हामी दमकलको प्रयोग गरेर भए पनि यसलाई बचाउने हाम्रो भरपुर प्रयास हुनेछ।
धन्यवाद।
सामुदायिक वनबाट दोमुखा पर्यटनको एउटा योजना नै हामीले जिल्ला वन इलाममा स्वीकृत गरेर त्यो कार्यक्रमहरू हामीले गरिसकेपछि अहिले प्रदेश सरकारले पनि 10 लाख लगानी गरिरहेको छ। र अब हाम्रो सामुदायिक वनले पनि यही क्षेत्रलाई मैले सामुदायिक वनकै मातहतमा रहने गरी पर्यटनको लागि यहाँ विभिन्न अब फलैँचाहरू बनाउने, केटाकेटी खेल्नेहरूदेखि लिएर अब यहाँ हामीले खानेपानीको पनि व्यवस्था गरेका छौँ, चर्पीहरू बनाउँदैछौँ र अरू हाम्रो सामुदायिक वनले पनि बस्ने चौताराहरू यहाँ आउने जो घुम्न आउने पर्यटकहरूलाई चाहिँ विभिन्न सुविधाहरू दिएर यो आय आर्जन गैँडे सामुदायिक वनलाई आय आर्जनको एउटा नयाँ स्रोतहरू हामीले बनाउन खोजिरहेका छौँ। अब काठहरू दिनदिनै अब कम आम्दानी वनमा भइरहेछ, त्यसले गर्दा यो पर्यटनमा चाहिँ गैँडे सामुदायिक वनले अगाडि बढाइरहेको छ योजना।
के के बन्छ यहाँ?
यहाँ अब शौचालयहरू बनाइन्छ, अब बस्ने चौताराहरू, खानेपानीको व्यवस्था गरिन्छ, बिजुलीको लागि हामीले यहाँ तारहरू सबै मिटरहरू अब भइसकेको छ, आज जडान हुन्छ बिजुली। र यहाँ पर्यटनको लागि अब चाहिने मनोरञ्जन दिन सक्ने पिङहरू हामीले हेरेर आएका छौँ भर्खरै। पिङहरू रुखमै पिङहरू बनाउने, बच्चाहरूलाई खेल्ने रुखमै अब त्यस्तो खालको पनि हामीले हेरेर आएका छौँ। ती केटाकेटीहरूलाई खेल्ने खालका विभिन्न आयामहरू हामी बनाउन अगाडि बढाउँछौँ।
संरचना निर्माण गर्दाखेरि नि यो के अरे बोट बिरुवालाई इफेक्ट पर्दैन?
हजुर, त्यो चाहिँ नपर्ने रहेछ। सालबारीमा नै हामीले सामुदायिक वनमा हेरेर आएका छौँ। त्यो बाहिरबाट टोचनहरू लागेको छ, त्यो खोल्न मिल्ने गरी 2-4 वर्षमा फेरि त्यसलाई खोलेर रुखलाई बढ्ने खालको रहेछ, त्यो पनि हेरेर आएका छौँ हामीले।
ठुलो योजना के हो यो? यसको खास योजना चाहिँ पर्यटनको के हो?
यहाँको आकर्षण के हो?
यहाँ चाहिँ दोमुखा एउटा पर्यटनकै क्षेत्र हो होइन, त्यसलाई सामुदायिक वनले पनि यसलाई एउटा प्राकृतिक रूपमा जुन छ हाम्रो डाँडाकाँडाहरू छ, यसैलाई केही बजेटहरू लगानी गरेर एक्स्ट्रा मनोरञ्जन पनि दिने र आम्दानी पनि सामुदायिक वनलाई चाहिँ होस् भन्ने उद्देश्य राखेको छ।
धन्यवाद।
यसमा के जिप लाइन पनि हुने कुरो सुन्नमा आएको छ, कस्तो हुन्छ
यो हामीले चाहिँ एउटा कम्पनी कन्काई
भन्नु?
एडभेन्चर प्रणालीलाई हामीले दिएका छौँ। उसले चाहिँ अब हाम्रो साझेदारीमा जिप लाइनहरू बनाउने, अरू विभिन्न टी हाउसहरू बनाउने, रुखमै टी हाउस बनाउने र अरू आयामहरू पनि उसले नयाँ नयाँ अब खोजेर लिएर आएर उसले बढी नै बनाउँछ।
यो चाहिँ कहिलेदेखि सञ्चालनमा आउँछ यहाँ?
यो चाहिँ अलिकति जिल्ला वनले 2076 को वन ऐनमा चाहिँ अलिकति पहिले दिएको थियो निजी क्षेत्रलाई होइन, अहिले निजी क्षेत्रलाई नदिने, सहकारीलाई दिने कि साझेदारीमा मात्रै दिने भन्ने चाहिँ एउटा कानुन आएर त्यसले रोकिएको छ। यो लगभग 5 वर्षदेखि अगाडिदेखिको योजनाहरू हामी 3 वर्ष चाहिँ यो कार्ययोजना जुन पर्यटनको कार्ययोजना जिल्ला वनमा स्वीकृत गरेर त्यो हाम्रो यो प्रदेश सरकारमा गएपछि उसैले 10 लाख रुपियाँ यहाँ पनि विनियोजन गरेको छ।
भनेपछि अब कहिलेदेखि चाहिँ यहाँ सञ्चालनमा आउँछ, के छ त्यो?
यो खाडी बनाइयो
यो चाहिँ अब लाग्छ टाइम, अब अर्को भनौँ न असोज कार्तिकदेखि उता चाहिँ सञ्चालन हुन्छ।